भएका छौँ। यस गरिमामय उपस्थितिमा हामी सहभागी हुन पाउनु भनेको असाध्यै यो भाग्यको कुरा हो यहाँ भन्न पनि चाहन्छु। र यस पर्वमा हामी सबैजना हामी विभिन्न सम्पूर्ण तह र तब्काबाट पाल्नुभएका सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय यहाँहरू सबैलाई चाहिँ आजको यस समय, आजको यस दिनभरिको समयमा एकदमै यहाँहरूको उपस्थिति, यहाँहरूको बसाइ, यहाँहरूको यो छलफल प्रक्रिया असाध्यै फ्रुटफुल, मिनिङफुल र उद्देश्यपूर्ण होस् भन्न पनि चाहन्छु। समयले कोल्टी फेरेको पत्तै हुँदैन रहेछ। हेर्नुहोस् न, अस्ति भर्खर भर्खर 2-4 महिना जस्तो लाग्छ, एक वर्ष भइसकेछ। तसर्थ आगामी दिनहरूमा हामीले कसरी जाने, यो हाम्रो जनप्रतिनिधिको मात्र काम होइन। हामी सम्पूर्ण तह र तब्काबाट, यानि कि हाम्रो जनप्रतिनिधिको तर्फबाट र सम्पूर्ण इच्छाकामना गाउँपालिकाको कर्मचारीहरूको एउटा संयुक्त कम्बिनेसनबाट मात्रै यो सम्भव छ। तसर्थ हामी सबैले हाम्रो कर्तव्य के हो, हामी को हौँ, हामीले आजबाट के गर्नुपर्छ त, यसको लागि हाम्रो रोल एन्ड रेस्पोन्सिबिलिटी के हुनेछ, यसमा हामी एकदमै गहन रूपमा अगाडि बढ्न पर्ने हुन्छ। तसर्थ हाम्रो कामलाई चुस्त दुरुस्त र समय सापेक्ष अघि बढाउनको लागि हामीहरूमा तीव्र इच्छा शक्ति र सकारात्मक सोचको साथ अगाडि बढ्नु हुन पनि सबैमा आह्वान गर्न, आग्रह गर्न चाहन्छु। त्यस्तै हामीले यहाँ धेरै ऐनहरू ल्याएका छौँ। यसलाई चाहिँ यहाँहरूले आजको यो छलफलले पक्कै पनि एउटा निष्कर्षमा ल्याउनु हुनेछ भन्ने आश बाँधिएका छौँ। यसमा हामीले नियमावली, त्यस ऐन आइसके पश्चात हामीले नियमावली बनाउँछौँ, त्यस पश्चात हामीले कार्यविधि बनाउँछौँ, त्यस पश्चात हामीले निर्देशिका बनाउँछौँ। यसलाई पनि यहाँहरूले समय पर्खिनु पर्ने हुन्छ। तसर्थ यसको अहिले हामीले भर्खर नियमावली बनाउने गर्दाखेरिमा चाहिँ हामीले केन्द्रले भन्छ काम गर, सबै अडा सबैमा चाहिँ हाम्रो चाहिँ अधिकार सम्पन्न छ भन्छ, तर एकातिर हामीलाई केन्द्रले अधिकार सम्पन्न सबै छ भन्छ, तर अर्कोतर्फ हामीलाई एउटा भर्बली अर्थात् मौखिक रूपमा मात्र दिएको अधिकारले हामीले काम गर्न नसकेको अवस्था हुँदाहुँदै पनि हामीले यस एक वर्षको अवधिमा हामीले धेरै कामहरू गरिसकेका छौँ। तसर्थ यो मानेमा हामी खुसी मान्नुपर्ने हुन्छ। तसर्थ यहाँहरूको यो सबै यो हाम्रो एक लयको एउटा प्रयास छैन, यो हामी सबैको प्रयास हो र यो जित हामी सबैको हो भन्न पनि म यहीँबाट व्यक्त गर्न चाहन्छु। त्यस्तै हामीले एउटा जनप्रतिनिधिको तर्फबाट र एउटा कर्मचारीको माध्यमबाट हामीले के खोजेको हो त एउटा नयाँ गाउँपालिका बनाउनको लागि, यस इच्छाकामना गाउँपालिकालाई नमुना गाउँपालिका बनाउँदै गर्दा, बनाउँछु भन्ने एउटा दृढ सङ्कल्पको साथ हिँड्दै गर्दा हामीहरूले केलाई विशेष गरेर हाम्रो डेस्टिनेसन के हो त्यसलाई पत्ता लगाउन पर्ने हुन्छ। यसमा भनेको छ पानीको प्यास पानीले नै मेट्न सक्छ, यसलाई न कोकले न स्प्राइटले होइन र। तसर्थ हामीले पानीको प्यास मेटाउनको लागि हामीले पानी नै पिउनु पर्ने हुन्छ। तसर्थ हाम्रो डेस्टिनेसनमा पुग्नको लागि हामीले त्यसका के के छ त्यसका सूचकहरू त्यो पहिलाएर हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यसको लागि हाम्रो यहाँहरूप्रति सदैव साथ रहनेछ। अर्को कुरा, हामीले जाँदा जाँदै यहाँहरूलाई एउटा सानो एउटा रिक्वेस्ट पनि गर्न चाहन्छु। हामीले कुनै पनि काम एङ्गर अर्थात् आवेशमा आएर कुनै पनि काम नगरौँ, जसले गर्दा समस्या आउन सक्छ। त्यस्तै हामीले कुनै पनि मान्छेको प्रेसरले गर्दा इमिडिएटली निर्णय पनि नलिउँ र अन्तमा हामीले भन्छौँ नि सर्टकट वेबाट जाउँ भन्ने कुरा हुन्छ। सो त्यसकारण हामीले कुनै पनि निर्णय गर्दा काम गर्दा सर्टकट वे पनि नअङ्ल्याउँ। तसर्थ अन्तमा यस बसाइ आजको यस बसाइ फ्रुटफुल र मिनिङफुल होस् भन्दै फेरि पनि यहाँहरूलाई आइदिनु भयो यस निमन्त्रणा स्वीकारेर त्यसको लागि हृदयदेखि नै हार्दिक धन्यवाद आभार प्रकट गर्दै यहाँहरूलाई स्वागत।